कारण क्याम्पसमा सोभियो निर्वाचनका क्रममा पेट्रोल बम प्रहार, असन्तुष्ट विद्यार्थी संगठन र प्रहरीबीच बारम्बार झडप, मतदान जारी। स्थानीय तह निर्वाचन केन्द्रित निर्णय गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दै संविधान संशोधनबारे समेत पार्टीगत धारणा तय गर्ने। जर्मनीको एक संग्रहालयबाट 40 लाख अमेरिकी डलर बराबरको 100 किलो सुनको सिक्का चोरी। र मध्यक्रमका ब्याट्सम्यानले उत्कृष्ट पारी खेलेपछि इमर्जिङ टिम्स कप क्रिकेटमा नेपाल विरुद्ध बंगलादेश सम्हालियो। एसिया कप छनौट फुटबलमा फिलिपिन्ससँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पस आरआर क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनमा मतदान जारी रहँदा क्याम्पस बाहिर पेट्रोल बम प्रहार भएको छ। निर्वाचनको विरोधमा रहेका विद्यार्थी संगठनहरू र प्रहरी बीच झडपका क्रममा पेट्रोल बम प्रहार भएको हो। सडकमा बम पड्किए पनि कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। बम कसले हानेको हो भन्ने पत्ता लागेको छैन। निर्वाचनको विरोधमा रहेका विद्यार्थीहरूले आफूहरूले बम नहानेको दावी गरेका छन्। माओवादी केन्द्रको अखिल क्रान्तिकारी लगायतले विद्यार्थी संगठनको विरोध र नाराबाजीका बावजुद बिहान 8 बजेदेखि जारी मतदानमा अहिलेसम्म 500 मत बढी खसेको निर्वाचन समितिले जनाएको छ। एमाले भ्रातृ संगठन अनेरा सोभियुबाट टपेन्द्र बहादुर साई, कंग्रेस नेविसंघबाट उत्तम साउद प्यानलसहित चुनावी प्रतिस्पर्धामा छन्। विद्यार्थी संगठनहरूको विवाद र स्थानीय तह निर्वाचन आचार संहिताको कारण दुई पटक स्थगित निर्वाचन सर्वोच्च अदालतको आदेशपछि आज भएको हो।
कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। बैठक ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा बस्दैछ। निर्वाचन अघि संविधान संशोधन प्रक्रिया र स्थानीय तहमा उम्मेद्वार मनोनयनबारे बैठकमा छलफल भइरहेको केन्द्रीय सदस्य एनपी साउदले जानकारी दिनुभयो। गत आइतबारदेखि जारी बैठकमा संविधान संशोधनलाई लिएर सदस्यहरूबीच मत बाँचिएको छ। बैठकमा बोल्ने केही सदस्यले सीमाङ्कन थाँती राखेर भए पनि मधेसी मोर्चाले उठाएका बाँकी विषय सम्बोधन नगरी निर्वाचनमा जान नहुने बताएका छन् भने अन्यले निर्वाचन कुनै पनि बहानामा रोक्न नहुने बताएका छन्। बैठकमा बोल्ने अधिकांश सदस्यले सीमाङ्कन थाँती राखेर बाँकी विषयलाई संशोधन गरेर जानुपर्ने बताएको साउदले जानकारी दिनुभयो। बैठकमा अझै करिब 2 दर्जन सदस्यले बोल्न बाँकी छ। यस्तै स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट तथा कार्यकर्ता परिचालन सम्बन्धमा पनि बैठकमा छलफल भइरहेको छ। उम्मेद्वार छनौट र निर्वाचन परिचालन कमिटी बनाउने विषयमा पनि बैठकमा छलफल भइरहेको नेताहरूले बताएका छन्। संविधान संशोधन प्रक्रिया र निर्वाचनबारे मत बाँचिएपछि पार्टीले गर्ने औपचारिक निर्णय तयार पार्न महामन्त्री शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला, पूर्णबहादुर खड्का, फर्मुल्लाह मन्सुर र मानबहादुर विश्वकर्मा सम्मिलित समिति बनाइएको छ। केन्द्रीय समिति बैठक आजै सकिने नेताहरूले बताएका छन्।
साना जलविद्युत विकास योजना सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा माल्दिप्स बाहेकका सार्क राष्ट्र र चीनको सहभागिता रहेको आयोजक नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। सम्मेलनको उद्घाटन गर्दै ऊर्जा मन्त्री जनार्दन शर्माले देशभित्र विद्युत खपतका लागि मात्रै हाल सरकार केन्द्रित रहेको बताउनु भएको छ। 8000 मेगावाटको आवश्यकता रहेकाले त्यसको परिपूर्ति पछि मात्रै विद्युत बेच्ने योजना बनाइने मन्त्री शर्माले बताउनुभयो। मुलुकका 40% ग्रामीण क्षेत्रमा प्रसारण लाइन नपुगेकाले चीनको सहयोगको अपेक्षा गरिएको टिप्पणी गर्नुभयो। साना तथा मझौला जलविद्युत आयोजनाको निर्माणमा सरकार केन्द्रित रहेको सम्मेलनमा मन्त्री शर्माले बताउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा सहभागी राष्ट्रको जलविद्युत विकासको योजना र दक्षिण एसियामा एकीकृत जलविद्युत परियोजनाको हासिल गर्नुका साथै नदी नालाको व्यवस्थापन क्षमता सुधारको प्रयोगात्मक प्रदर्शनी समेत गरिने राष्ट्रका प्राविधिक विज्ञान प्रमुख सुरेश कुमार ढुङ्गेलले बताउनुभयो। विभाग प्रमुख ढुङ्गेलका अनुसार सम्मेलनमा सहभागी राष्ट्रबीच दुई पक्षीय सहयोगका लागि समझदारी पत्रमा हस्ताक्षर हुनेछ।
एमाले नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय निर्वाचनमा सहभागी भएर जनमत बुझ्न मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। निर्वाचन जस्तो लोकतान्त्रिक प्रक्रिया छाडेर आन्दोलनले मात्र निकास ननिस्कने भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले विकल्प खोज्न मोर्चालाई आग्रह गर्नुभएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै नेपालले संविधान संशोधन कुनै पनि हालतमा हुन नसक्ने टिप्पणी गर्नुभयो। नेता नेपालले भन्नुभयो, देश विखण्डनमा पार्ने, राष्ट्र टुक्र्याउने संशोधन प्रस्ताव एमालेलाई मान्य छैन। निर्वाचनमा गएर पहिला आफ्नो जनमत बुझ्नुहोस्, जनता आफैले फैसला गर्नेछन्।
सीमाङ्कनलाई थाँती राखेर संविधान संशोधन गर्ने सत्तारूढ दलहरूको प्रस्तावलाई समेत नेता नेपालले अस्वीकार गर्नुभयो। संघीय आयोग बनाउने कुरा संविधानमा परिकल्पना भइसकेकाले नयाँ आयोगको आवश्यकता नरहेको नेता नेपालको भनाइ थियो।
मकवानपुरको मनहरीमा गैराती गाँजा तस्कर र प्रहरीबीच गोली हानाहान भएको छ। 15-16 जनाको समूहमा रहेको तस्कर समूह र प्रहरी निरीक्षक चित्रबहादुर घले नेतृत्वको प्रहरी समूहबीच राति 1:30 बजे मनहरीमा गोली हानाहान भएको हो। प्रहरीलाई देखेपछि तस्करले गोली चलाएको र जवाफी फायरिङ गरेको निरीक्षक घलेको भनाइ छ। 22वटा बोरामा रहेको 546 केजी गाँजा र 2वटा बोरामा रहेको 55 केजी चरेसहित प्रहरीले तस्करमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। 3 जनालाई राति नै र 1 जनालाई बिहान नियन्त्रणमा लिएको हो। फरार अन्यको खोजी भइरहेको मकवानपुर प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्ति विरुद्ध छानबिन भइरहेकाले नाम सार्वजनिक नगरेको इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी निरीक्षक घलेले बताउनुभयो।
भारतीय सेनाध्यक्ष बिपिन रावत नेपालको 4 दिने भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। गत डिसेम्बरको अन्तिम साता रावत भारतीय सेना अध्यक्ष भए लगतै नेपाली सेनाको प्रस्तावमा मन्त्री परिषद बैठकले उहाँलाई नेपाल भ्रमणको निम्तो दिएको थियो। आज उहाँले पशुपतिनाथको दर्शन गर्ने कार्यक्रम रहेको नेपाली सेनाका प्रवक्ता झङ्कर बहादुर कडायतले जानकारी दिनुभयो। रावत प्रधान सेनापति राजेन्द्र छेत्रीले आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी हुने कार्यक्रम छ। राष्ट्रपति भवनमा भोलि हुने विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले रावतलाई नेपाली सेनाको मानार्थ महारथीको पदवी प्रदान गर्नुहुनेछ। 4 दिने नेपाल भ्रमणको समयमा रावतले पोखरामा रहेको भारतीय निवृत्ति भरण केन्द्रको निरीक्षण तथा मुक्तिनाथको दर्शन गर्ने कार्यक्रम समेत रहेको छ। रावतले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, रक्षा मन्त्री बालकृष्ण खाँड तथा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीसँग भेटघाट गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले सप्तरी जिल्ला निर्वाचन कार्यालय घेराउ गरेका छन्। राजविराज स्थित निर्वाचन कार्यालय अगाडि ठूलो संख्यामा रहेका मोर्चाका कार्यकर्ताले नाराबाजी गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। सम्भावित दुर्घटनाबाट बच्न राजविराजमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीका सप्तरी प्रमुख अनुराग द्विवेदी र सशस्त्र प्रहरीका प्रमुख रामाधार यादवको नेतृत्वमा निर्वाचन कार्यालयमा प्रहरी खटाइएको छ। मोर्चाका कार्यकर्ताका कारण कार्यालयको काम कारबाही प्रभावित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीको एक संग्रहालयमा 40 लाख अमेरिकी डलर मूल्यको सुनको सिक्का चोरी भएको छ। बेलायती महारानी एलिजाबेथको चित्र अङ्कित बिग मेफल लिफ नाम दिएको सिक्का 24 क्यारेट सुनबाट बनेको 100 किलोग्रामको थियो। बर्लिनमा रहेको बोडे संग्रहालयबाट रातको समयमा सो सिक्का चोरी भएको बीबीसीले जनाएको छ। सुरक्षा उपकरणलाई बन्द गरेर झण्डै आधा मिटर लामो सुनको सिक्कालाई चोरले कसरी लगे भन्ने पत्ता लाग्न सकेको छैन। क्यानेडियन कालीगढले सन् 2007मा सो सिक्का कुदेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 5,40,000 सामान रहेको संग्रहालयबाट सो सिक्का बाहेक कुनै पनि सामान चोरी नभएको स्थानीय प्रहरीले जनाएको छ।
डेबी नाम गरेको सामुद्रिक आँधी अस्ट्रेलियाको क्विन्सल्यान्ड तटीय क्षेत्रमा प्रवेश गरेको छ। 263 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण क्विन्सल्यान्डको पर्यटकीय क्षेत्र ध्वस्त भएको बीबीसीले जनाएको छ। आँधी आउन सक्ने भन्दै 25,000 मानिसलाई यसअघि नै सुरक्षित स्थानमा सर्न आग्रह गरिएको थियो। आँधीका कारण 23,000 घरमा विद्युत प्रवाह रोकिएको छ। क्षतिको विवरण भने आइ नसकेको स्थानीय अधिकारीले जनाएका छन्। आँधी रोकिएपछिको उद्धार कार्य सुरु गर्नका लागि 2,000 आपतकालीन कामदार तयारी अवस्थामा रहेका छन्। क्विन्सल्यान्डका 102वटा विद्यालय तथा 81वटा शिशु शिक्षा केन्द्र बन्द गरिएका छन्। यस्तै टाउन्स, भिला र म्याके विमानस्थलका सम्पूर्ण उडान रद्द गरिएको छ। सन् 2011मा आएको एसी नामक आँधीले क्विन्सल्यान्डमा ठूलो क्षति पुर्याएको थियो।
अब खेल प्रसङ्ग। एसिया कप छनौट फुटबल अन्तर्गत नेपालले आज फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल फिलिपिन्सको रिजाल मेमोरियल स्टेडियममा नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। पहिलो चरणको प्ले अफमा इन्डियासँग पराजित हुँदै छनौट चरणबाट बाहिरिएको नेपालले सोलिडारिटी कपको विजेताको हैसियतमा पुनः छनौट प्रतियोगिता खेल्ने मौका पाएको हो। पछिल्लो समय अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार सफलता चाख्दै नेपाल सोही प्रदर्शनलाई फिलिपिन्स विरुद्धको पहिलो लेगको खेलमा दोहोर्याउने दाउमा छ। फिफा वरीयता।
नेपालभन्दा 46 स्थान माथि रहेको फिलिपिन्स आफ्नो स्वाभाविक खेल प्रदर्शन गर्दै छनौट प्रतियोगितामा जित आत्मसात गर्ने योजनामा छ। सन् 1982मा भएको पहिलो भेटमा फिलिपिन्सलाई 1-0ले पराजित गरेको नेपाल त्यसपछिका 3 मैत्रीपूर्ण म्याचमा फराकिलो अन्तरले हार बेहोरेको थियो। पछिल्ला 10 अन्तर्राष्ट्रिय म्याचमा अपराजित नेपाल उच्च मनोबलका साथ फिलिपिन्स विरुद्धको खेलमा उत्रने नेपाली टिमका मुख्य प्रशिक्षक ग्यातुकी कोजीले बताएका छन्।
पछिल्ला क्रमका ब्याट्सम्यानले उत्कृष्ट पारी खेलेपछि एसिसी इमर्जिङ टिम्स कप क्रिकेटमा बंगलादेशले नेपाल सामु 258 रनको लक्ष्य प्रस्तुत गरेको छ। कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाएर 257 रन बनाएको हो। 33 रन जोड्दा 4 विकेट गुमाएको बंगलादेशको इनिङ्स राष्ट्रिय टोलीका अनुभवी ब्याट्सम्यान नासिर हुसेन र मोमिनुल हकले सम्हालेका थिए। कप्तान हक र हुसेनले 5औं विकेटका लागि 78 रनको साझेदारी गर्दै बंगलादेशलाई गतिलो आधार तयार पारेका थिए। हक 61 रनमा आउट भए भने हुसेनले not out 109 run जोडे। नवौं विकेटका लागि हुसेनले अबुल हसन राजुसँग 55 बलमा 76 रनको साझेदारी गरेका थिए। राजु 29 रनमा आउट भए।
इङ्ग्लिस फुटबल संघले प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीलाई 35,000 पाउन्ड जरिवाना गरेको छ। गत साता लिभरपुलसँग 1-1 गोलको बराबरी नतिजा निकाल्ने क्रममा सिटीका खेलाडीले रेफ्रीमाथि गरेको दुर्व्यवहारलाई कारण देखाउँदै संघले क्लबमाथि आर्थिक जरिवाना गरेको हो। क्लबले आफ्ना खेलाडीलाई अनुशासनमा राख्न असफल भएको कारण जरिवाना गरिएको बताइएको छ। खेलको 50औं मिनेटमा रेफ्री मिकाएल ओलिभरले लिभरपुललाई दिएको पेनाल्टीको म्यान्चेस्टर सिटीका खेलाडीले सामूहिक रूपमा प्रतिवाद गरेका थिए। त्यही पेनाल्टीमा जेम्स मिल्नरले गोल गर्दै लिभरपुललाई अग्रता दिलाए पनि सर्जियो अग्युरोले 69औं मिनेटमा खेल बराबरीमा ल्याएका थिए। अर्को सिजन च्याम्पियन्स लिगमा स्थान बनाउन सङ्घर्षरत दुवै टोलीले सो खेलमा अङ्क बाँडेका थिए। प्रिमियर लिगको तेस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीको 57 अङ्क छ भने लिभरपुलको 56 अङ्कसहित चौथो स्थानमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। काठमाडौँको आरआर क्याम्पसमा सोभियत निर्वाचनका क्रममा पेट्रोल बम प्रहार, असन्तुष्ट विद्यार्थी संगठन र प्रहरीबीच बारम्बार झडप, मतदान जारी। स्थानीय तह निर्वाचन केन्द्रित निर्णय गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दै संविधान संशोधनबारे समेत पार्टीगत धारणा तय गर्ने। जर्मनीको एक संग्रहालयबाट 40 लाख अमेरिकी डलर बराबरको 100 किलो सुनको सिक्का चोरी। र मध्यक्रमका ब्याट्सम्यानले उत्कृष्ट पारी खेलेपछि इमर्जिङ टिम्स कप क्रिकेटमा नेपाल विरुद्ध बंगलादेश सम्हालियो। एसिया कप छनौट फुटबलमा फिलिपिन्ससँग भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।